नमस्कार। कक्षा 10 को साध्य 3 रहेको छ, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् भनेर हामीले यसको लागि फिगर बनाइदिएको छु। एउटा आधार भनेको एबी भइहाल्यो, उही समानान्तर भनेको एबी समानान्तर सिडी भइहाल्यो। यसमा बनेका त्रिभुजहरू एउटा एबिडी र एउटा एबिसी भयो है। एउटा त्रिभुज एबिसी र अर्को त्रिभुज एबिडी, यो दुईटैको के छ त? आधार एउटै छ, एबी एबी आधार छ, एउटै आधार र एबी र सिडी समानान्तर रेखाको बिचमा के छ त? दुईटा त्रिभुज बनेको छ। यसको के छ त? हामी थाहा दिएको भइहाल्यो, एउटै आधार एबी र एबी समानान्तर सिडी बीच बनेका त्रिभुज एबिडी र त्रिभुज एबिसी छन्। प्रमाणित गर्नुपर्ने एबिसी र एबिडी को क्षेत्रफल बराबर हुन्छ है। यो एबिसी, यो एबिडी, यो एबिडी र यो एबिसी को क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्ने छ। हामीले यसको लागि रचना गर्नुपर्छ। रचना एउटा गरौँ। हामीले के गरौँ? बीसी सँग समानान्तर हुने रेखा एई ताने है। हामीले यो बीसी सँग समानान्तर हुने रेखा हामीले के गर्यो त? यो एई तान्यो, एई तान्यो, एई भन्यो। त्यसो भए यो एई सँग समानान्तर भएको के भयो त? बिसी भइहाल्यो। त्यसो भए एबिसिई के भइहाल्यो? समानान्तर चतुर्भुज। कुन त? एबिसिई के भइहाल्यो त? सच भयो, समानान्तर चतुर्भुज, जसमध्येमा एबिसी त्रिभुज हो, एसी भनेको विकर्ण हो है। हामीले के गरौँ त? एक नम्बरमा है के गरौँ त? यसमा तथ्यहरू र कारणहरू है। एक नम्बरमा के हो त? त्रिभुज एबिसी को क्षेत्रफल बराबर 1/2 सच एबिसिई को क्षेत्रफल है। यसको कारण के भइहाल्छ त? किन भयो त? किन कारण भयो? एकछिन सोच्नु त, के कारण भयो? हामीलाई यो एसी के छ त? एसी विकर्ण हो। एसी के हो? विकर्ण हो है। सच एबिसिई को विकर्ण एसी भएकोले है। यदि विकर्ण एसी भयो भने, विकर्ण भयो भने विकर्णले समानान्तर चतुर्भुजलाई दुई बराबर भाग बाँड्छ अथवा त्रिभुज के हुन्छ त? त्रिभुज क्षेत्रफल सचको आधा हुन्छ। नम्बर 2 मा अर्को त्रिभुज एबिडी को क्षेत्रफल बराबर 1/2 सच एबिसिई को क्षेत्रफल है। मैले यसको एउटा भिडियो राखेको छु साध्य 2 को। त्यो साध्य 2 मा हामी त्यही प्रमाणित गरेको छौँ। त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। कुन कन्डिसनमा? एउटै आधार र उही समानान्तर रेखाको बिचमा। त्यसो भए के लेखौँ त? एउटै आधार एबी र एबी समानान्तर सिडी बीच बनेका त्रिभुज र सचको सम्बन्ध है, सचको सम्बन्ध। अब 3 नम्बरमा जानुस्। यो एबिसी को क्षेत्रफल सच एबिसी को आधा छ, यो एबिडी को क्षेत्रफल सच एबिसी को आधा छ। त्यसो भए यहाँ के छ त? यो दुईटा बराबर छ अनि यता पनि के हुन्छ त? बराबर हुनु पर्यो। त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल। यसको कारण के लेख्नु होला त? तथ्य 1 र 2 बाट। यसरी हाम्रो यो साध्य के भइहाल्यो त?
प्रमाणित भयो है। धन्यवाद। हामीले यस्तो भिडियोहरू अझ ल्याउनेछौँ। यसको लागि मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। हस्त, धन्यवाद।